धादिङ जिल्ला खनियाबास गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत सञ्चालित श्री झार्लाङ आधारभूत विद्यालयको यो घेराबार, म यो भौतिक एउटा निर्माणको बारेमा, निर्माणका कार्यहरू म देखाउन गइरहेका छौँ। अहिले चाहिँ यहाँ चाहिँ दुईटा बिल्डिङ छ। यो एउटा तलको बिल्डिङ हो भनेदेखि एउटा माथिको बिल्डिङ उता साइडमा छ। यो सबै कुरा म देखाउन गइरहेका छौँ। यहाँ चाहिँ अहिले घेराबार निर्माणका कार्य चाहिँ भइरहेका छन्। अहिले चाहिँ त्यहाँबाट चाहिँ हामी घेराबार चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनेछु। यो निर्माण सम्पन्न भएको छैन। अहिले वाल लगाइसकेका छन्, यसमा फेरि यो पोलहरू हालिसकेका छन्, यसमा जाली हाल्नु मात्र बाँकी छ। यो चाहिँ लगभग लगभग भइसकेका छन्, अब मात्र जाली हाल्नु बाँकी छ। म त्यो कुराहरू सबै देखाउनेछु हजुरहरूलाई। यस्तो छ गाइसहरू। यो तल्लो बिल्डिङ गाइज, यो चाहिँ तल्लो बिल्डिङ हो गाइज। अनि यता म सबै कुरा देखाउनेछु, बिस्तारै म देखाउनेछु। यो चाहिँ रोड साइडको, माथिल्लो रोड साइडको चाहिँ घेराबार यस्तो छ गाइज। यसपालि चाहिँ माथि चाहिँ निर्माण भइसकेका छन्। अनि पहिला यहाँ चाहिँ वस्तुभाउ गएर यहाँ विद्यालयको एरियाभित्र सबै जताततै फोहोर गर्ने त्यस्तो हुन्थ्यो। यो घेराबार जति पनि घेराबार भयो भनेदेखि यो विद्यालय पनि सुरक्षा हुन्छ सबै कुरा। त्यहाँ चाहिँ वस्तुभाउ पस्दैन। अनि बाल ससाना विद्यार्थी भाइ बहिनीहरू खेल्दा पनि त्यहाँ चाहिँ ठिकै हुन्छ, जताततै जाँदैन। त्यही भएर चाहिँ यो घेराबारको अति नै आवश्यकता छ। यस्तो छ गाइस। यो चाहिँ टोइलेट, यो चाहिँ शौचालय हो गाइस। अनि अहिले यो शौचालयमाथि यो तिरपाल छोपेर राखेको चाहिँ यसमा लाउने जाली हो गाइस। अनि यता यहाँ चाहिँ राति अटोमेटिक बल्ने यो बत्ती, सोलर बत्ती छ। यो चाहिँ यो माथिल्लो बिल्डिङ गाइस, यो चाहिँ माथिल्लो बिल्डिङ हो गाइस। अहिलेसम्म चाहिँ कामदारहरू उहाँहरू चाहिँ आउनु भएको छैन, उपस्थित भएको छैन। अब चाहिँ कामदारहरू आज चाहिँ केही समयपछि आउनुहुनेछ। यस्तो बनाएको छ गाइस। तपाईँहरूले चाहिँ कस्तो छ के छ कसरी बनाउने हो केही त्यसमा चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला। लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो विद्यालयलाई जति पनि हाम्रो समुदाय विद्यालयहरूलाई कसरी बनाउने हो, कस्तो बनाउनु पर्ने हो, त्यो कुराहरूलाई पनि हजुरहरूले कमेन्टमा लेखेर चाहिँ लेखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यतिसम्म बनाएको छ है गाइस। त्यसपछि यहाँ चाहिँ यो साइड छ। अब यो साइडमा अझै बाँकी छ। यो साइड यसपालि चाहिँ अधुरो नै राख्ने हो। यहाँदेखि तलसम्म छ। तलको लगभग यहाँ चाहिँ जस 20 मिटर जतिको होला सायद, त्यति 18 मिटर जति लगभग त्यति चाहिँ बाँकी होला सायद। यस्तो छ गाइस। यहाँबाट चाहिँ उता माथिदेखि यसरी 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 यता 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 छ गाइस। यस्तो छ है, यस्तो छ गाइस। यो तल्लो बिल्डिङको ग्राउन्ड यो यस्तो छ गाइस, यस्तो छ गाइस, यस्तो छ गाइस। यस्तो तलको बिल्डिङ अनि टोइलेट यस्तो छ गाइस। म अफिस रुमहरू पनि देखाउने छु हजुरहरूलाई। यो अफिस रुम हो, झार्लाङ आधारभूत विद्यालयको अफिस रुम। अफिस रुम हो यो।
म अब इसिडीको यो ल म इसिडीको यो क्लासलाई म तपाईँहरूलाई देखाउन गइरहेको छु।
ताली बजाउने सबैले। बस्ने बस्ने, नउठ्ने, त्यही बस्ने।
यो चाहिँ कल्पना मिसले अहिले चाहिँ सासाना भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई एकदम इन्टरटेनमेन्ट रमाइला गीतहरू गाउँदै
गीत गाउने कि नगाउने?
रमाइलोसँग चाहिँ उहाँले चाहिँ सिकाइरहनु भएको छ।
बारको गीत गाउने अब है हामी अहिले हुन्छ? हप्तामा कति बार हुन्छ, हप्तामा कति दिन हुन्छ भन्ने बारेमा चाहिँ के गर्ने? गाउने, गीत गाउने। हस् हुन्छ। हप्तामा कति दिन हुन्छ थाहा छ? थाहा छ कि छैन? कति दिन? के के हो 7 दिन?
मिसले चाहिँ यस्तो रमाइलो, एकदम रमाइलोसँग भाइ बहिनीहरूलाई चाहिँ सिकाइरहनु भएको छ। यस्तो गरिरहनु भएको छ। यो साइडमा
कस्तो लाग्यो गीत? राम्रो छ? राम्रो छ?
एकदम कक्षा क्लासरुमको भित्ता भित्तामा सबै कुराहरू टाँसिएको छ।
ल अब यता हेर्नुहोस् है। ल अब यता हेर्नुहोस्, यता हेर्नुहोस् अब है।
यस्तो रमाइलो टाँसेको छ गाइस।
ल अब यता हेर्नुहोस् है। ल राम्रोसँग बस्ने, ल बस्ने। ल यहाँ है, आज मौसम कस्तो छ बाहिर हेरेर भन्ने है। कस्तो छ आज मौसम? बाहिर के लागेको छ? घाम लागेको छ हो होइन होला? बाहिर हेरेर त सबैले हेर्नुहोस्, हेर्नुभयो? के लागेको छ? घाम लागेको छ। अब यता हेर्नुहोस् है, यहाँ घाम लागेको छ। कहाँ छ चित्र हेर्ने? कहाँ छ? यो हो, यो हो, यो, यो, यो हो। ल आफ्नो ठाउँमा बस्ने, आफ्नो ठाउँमा हातले यसरी देखाउने हो कि है। ल यो हो। अब के गर्ने यसमा? के गर्ने? यो सुई कहाँ घुमाउने? घाम लागेको ठाउँमा घुमाउने हो। ल ल सिक्यो त्यहाँ घुमाउने। ल ल मिलेछ हेर त, सिकी सिकी गरेको मिलेछ,
यो मिसले चाहिँ हामी बोल्दै, सिक्दै, सिकाउँदै र उनीहरूलाई प्र्याक्टिस गर्दै उहाँहरूले चाहिँ आफ्नो मातृभाषासहित प्रयोग गरेर चाहिँ सिकाइरहनु भएको छ गाइजहरू।
मिलेछ, मिल्यो कि मिलेन? यता हेरेर सुन्ने, मिल्यो? ल मिल्ने भए के गर्ने? ताली बजाउने सबैले।
म अर्को क्लासहरू पनि देखाउनेछु, अर्को क्लासहरू गाइजहरू।
ल के लागेको छ
यो चाहिँ शौचालय गाइस, तिनवटा छ, एउटा तिनवटा छ गाइजहरू। यो चाहिँ शौचालय है गाइस। सो यो चाहिँ एक कक्षा, यो चाहिँ एक कक्षाको विद्यार्थी भाइ बहिनीहरू। मिसले चाहिँ आँगनमा लिएर पढाइरहनु भएको छ। अहिले यो जाडोको मौसम छ गाइस, अहिले त्यही भएर चाहिँ अहिले यो घाममा लिएर चाहिँ यो पढाउनु भयो। चाहिँ अघि नै पढाइसक्नु भएको छ, सिकिसक्नु भएको छ। उहाँहरूले अहिले लेख्न लगाइरहनु भएको छ। जस्तै अब लेखाइ, लेखाइ, बोलाइ, पढाइ अनि सुनाइ हुन्छन्, ती अनुसार चाहिँ अहिले सिकाइरहनु भएको छ गाइस। फेरि म अर्को क्लासहरू पनि देखाउनेछु। यो चाहिँ तल्लो बिल्डिङको, तल्लो भवनको त्यो क्लासरुमहरू म देखाउनेछु। यो चाहिँ कक्षा 1, अहिले ठ्याक्कै कक्षा 1 को बाहिर मिसले चाहिँ बाहिर पढाउन लानु भएको छ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई मैले अघि नै देखाइसकेँ। यता चाहिँ कक्षा 2 कक्षा है, 2 कक्षाको म देखाउँछु। यो चाहिँ 2 कक्षा है गाइसहरू। कक्षा 2 मैले अघि नै देखाइसकेको थिएँ कि अवश्य रूपमा चाहिँ 2081 सालको यो विद्यार्थी विवरण पनि मैले अघि नै देखाइसकेको थिएँ। यहाँ चाहिँ यति रहेछ भनेर अब आत्तिनु पर्ने खासै केही छैन। यस्तो छ गाइस, यो चाहिँ कक्षा 2को अनि 3 कक्षाको पनि देखाउनेछु। यस्तो छ गाइस यता साइडमा। उता चाहिँ गणेश हिमालको दृश्य मजाले हामी हेर्न सकिन्छ। यो चाहिँ 3 कक्षा है गाइसहरू। ल यो चाहिँ 3 कक्षा हो। Morning sit down. यो चाहिँ 3 कक्षाका विद्यार्थी भाइ बहिनीहरू हो। यस्तो छ गाइसहरू, यस्तो छ है, यस्तो छ गाइस। 5 जना छ अहिले यहाँ चाहिँ। अनि अर्को फेरि म अर्को पनि देखाउनेछु। अहिले चाहिँ क्लासरुम हाम्रो चाहिँ इसिडीदेखि 3 कक्षासम्म मात्र सञ्चालन छ हाम्रो यो झार्लाङ आधारभूत विद्यालयमा। अब हामी खाजा बनाउने रुम पनि म देखाउनेछु। यो चाहिँ तल्लो बिल्डिङको तलको घेराबार हो। यता चाहिँ यस्तो छ गाइस, यस्तो छ। म सबै कुरा हजुरहरूलाई देखाउँदैछु। एकदम अन्तिम समयसम्म हेरेर हजुरहरूले चाहिँ कमेन्टमा के कमी कमी कमजोरीहरू, यो भौतिक संरक्षणका कुराहरू हजुरहरूले चाहिँ कमेन्टमा लेखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। ल यो चाहिँ खाजा बनाउने खाजा है,